नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। त दर्शकवृन्द, यो महिना तपाईको लागि के कस्तो छ सम्पूर्ण जानकारी गराउनेछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र राशिफल बताउनुभन्दा पहिला म तपाईलाई छोटो जानकारी के गराउन गइरहेको छु भन्दा, यो महिना तपाईको साउनको महिना 2 गतिदेखि लिएर 30 सम्म अथवा यानि 31 सम्म तपाईको मलमास रहेको छ। र यो मलमास भनेको के हो, मलमास महिना किन रह्यो, कसरी रह्यो र यसलाई मलमास, अधिक मास र पुरुषोत्तम मास भनेर कसरी किन चिनिन्छ र मलमासमा के के गर्ने, के के नगर्ने, के खाने के नखाने सम्पूर्ण म तपाईलाई जानकारी छोटो रूपमा गराउनेछु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला अवश्य पनि। त दर्शकवृन्द, मलमास भनेको एउटा मल भनेको एउटा त्यागिएको विष्ठा समान भएको भएर यसलाई मलमास भनियो, जो त्याज्य भएको महिना भएर। र त्यस्तै गरेर अधिक भनेको तपाईँको अरू महिनाभन्दा यस्ता महिना अधिक भनेको धेरै धेरै भएको हुनाले, किन भन्दा सीमित भएका हाम्रा 12वटा महिना छन्, 12 महिनामा यो अलग तरिकाले सङ्लिएको एउटा यस्ता चुलिएको ओभरफुल भए जस्तो भने जस्तै त्यसरी बाहिरिएको दिन हुँदाखेरि यसलाई अधिक मास भनियो। र यो अधिक मास कहीँबाट पनि शरण नपाएर कतैबाट पनि सबैले त्याग गरिएपछि म कहाँ जाऊँ के गरौँ, किनकि हरेक महिनाका आफ्नो आफ्नो स्वामी छन्। तर यो अधिक मासको कुनै पनि स्वामी भएन, कुनै पनि कसैको नेतृत्व आधार कसैको केही नहुँदाखेरि यो शरण खोज्दै खोज्दै भगवान विष्णुकोमा पुगेछ र भगवान विष्णुलाई पुरुषोत्तम भगवान पनि भनेर भनिन्छ। र पुरुषोत्तमको शरणमा पुगिसकेपछि उहाँले आफै यसको दुःख गुनासो सुनिसकेपछि जसका कोही छैनन् त्यसको म छु भनेर उहाँले साथ दिनुभएछ र पूर्ण रूपमा आशीर्वाद दिनुभयो र शरणमा पनि लिनुभयो। र आजदेखि अब तिम्रो पनि मेरै नाममा तिम्रो पहिचान हुनेछ, मेरै नामको तिम्रो नाम रहनेछ र तिम्रो नाममा कथा सुन्नेछन् भनेर पुरुषोत्तम मास भनेर तिमीलाई भन्नेछन् भनेर अत्यन्तै यत्रो अमृतमय नाम दिनुभएछ। त दर्शकवृन्द, यसरी यसको नाम मलमास, अधिक मास र पुरुषोत्तम मास हुन गयो। र यो मलमास किन कसरी उत्पन्न भयो त, कहाँबाट कसरी यसलाई सुरुवात हुन्छ त, कसरी मलमास भनेको भनेर कसरी चिन्ने त भन्नुहुन्छ भने, किनकि यो आजको नयाँ पुस्ताको लागि म हजुरलाई बताउँदैछु, कतिपयलाई जानकारी हुन्छ छ नै, तर यदि जसलाई जानकारी छैन अथवा कुनै नयाँ पुस्ता युवा पुस्ता हुनुहुन्छ भने उहाँहरूको लागि यो जान्न पनि जरुरी पनि हुनसक्छ। त दर्शकवृन्द, यो भनेको तपाईँको हाम्रो समय भनेको तीन प्रकारले चलिरहेको हुन्छ, एउटा बार्हस्पत्यमान, सौर्यमान र चान्द्रमान गरेर। किनकि बार्हस्पत्यमान त त्यति खासै अहिलेको समयमा त्यति प्रचलनमा आएको छैन, तर पनि शास्त्रमा यसको पनि उल्लेख छ। यो बृहस्पतिको आधारमा मान्ने हुन्छ। र सौर्यमान भनेको सूर्य उदय अस्त यो दिनमानको आधारबाट सूर्य सिद्धान्तमा सबै कुरा बताइएको छ। सूर्यमानको अनुसारले हाम्रो 365 दिनको एक वर्ष हुन्छ भने चान्द्रमान भनेको तपाईँको चन्द्रमाको उदय र अस्तको मानको आधारमा राखिने गरिन्छ र यो चान्द्रमान अनुसार वर्षमा 354 दिन मानिन्छ। किनकि जुन चन्द्रमानदेखि जुन सूर्यमानसम्मको यो 11 दिनको अन्तराल छ, जुन हरेक वर्षमा 11 दिन एक्स्ट्रा समय निक्लिन्छ भने यसलाई 3 वर्षमा जाँदाखेरि यो 3 वर्ष एक्स्ट्रा हुन्छ। र यही गरेर तपाईँको लागि यो एक महिना पुरै महिना कहिले 30 दिन, कहिले 31 दिन, कहिले 32 दिनको यसरी यो मलमासको महिना उत्पन्न हुन्छ। र यही यसरी यो धेरै अधिक भएको कारणले गर्दाखेरि यसलाई त्यागिएको हुँदाखेरि, एक बार त्याज्य भएको हुँदाखेरि मलमासमा कुनै पनि ठुला ठुला यस्ता पूजा आजाहरू, दिव्य धार्मिक अनुष्ठान कर्महरू, यज्ञहरू, कुनै विवाह व्रतबन्ध, रुद्राभिषेक यस्ता केही पनि गरिँदैन। यसैले गर्दाखेरि यो तपाईँले तर यतापट्टि नगर्दा पनि भगवानको शरणमा पुगेर पुरुषोत्तम नाम पाइसकेपछि भगवान पुरुषोत्तम मासको कथा, महिमा, महात्म्य तपाईँले सुन्न सक्नुहुनेछ। र विशेष गरेर अहिले 31 गते अमावस्या पनि परेको छ, औँसी परेको छ। यसै औँसीको दिनमा स्नान, जप, दानको अत्यन्तै महिमा रहेको छ र तपाईँहरूले अत्यन्तै यो अक्षय फल प्राप्त हुनेछ, स्थिर फल रहनेछ। मालपुवा दान, अपुप दान भनेर भनिन्छ, यो दान तपाईँले गर्न सक्नुहुन्छ। त दर्शक पनि यसरी यो महिना थियो। र साउनमा तपाईँले सकभर साग नखानु होला, किनकि साग साउनमा त्याज्य मानिएको छ यो चातुर्मासको व्रत अनुसार, जसले चातुर्मास व्रत गर्नुभएको छ। त दर्शकवृन्द, विशेष गरेर यो त थियो तपाईँको यो मलमासको बारेमा। र धनु, आज तपाईँको पालो आएको छ धनु राशिफल। धनुको बारेमा म तपाईँलाई पूर्ण जानकारी गराउनेछु। त धनु राशिका आदरणीय दर्शकवृन्दहरू जहाँ कहीँ पनि हुनुहुन्छ यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। र तपाईँको यो महिनाको ग्रह स्थिति बताउनु पर्दाखेरि तपाईँको राशि कुण्डलीबाट, राशि लग्नबाट तेस्रो स्थानमा गएर बसेका शनिदेव अत्यन्तै बलवान भएर बसेका छन्। आफ्नै घरमा पराक्रम स्थानमा हिक्मत, साहस, पराक्रममा तपाईँको शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धुबान्धवको सुख तपाईँले पाउनुहुनेछ यस महिनामा।
र विशेष गरेर धर्म कर्म तीर्थ व्रत यात्राहरूको पनि तपाईँलाई योग बनेको छ। हुन त त्यस्ता ठुला ठुला तीर्थ व्रतहरू या काम्य तरिकाले तपाईँले गर्नु मिल्दैन, तर निष्काम भावले या मनोरञ्जन तरिकाले या कुनै त्यस्तो विशेष कामले कुनै घुम्न डुल्न हेर्न कसैलाई टुरिस्टको तरिकाले जान सक्नुहुनेछ र गर्दै नगर्नभन्दा गरेकोमा त्यति ठुलो नोक्सानै भन्न मिल्दैन यहाँ। र विशेष गरेर तपाईँको पञ्चम स्थानमा बृहस्पति र राहुको युति रहेको छ। शैक्षिक क्षेत्र तपाईँको सफलता रहनेछ। सन्तानको तर्फबाट तपाईँलाई सुख शान्ति समृद्धि या सन्तानको तर्फबाट कुनै हर्ष या कुनै सन्तानका विषय विद्याको कोही विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीवर्गको लागि शैक्षिक प्रतियोगिताको लागि तपाईँलाई अत्यन्तै राम्रो रहेको छ भने, तर साथसाथमा गुरु चाण्डाल योग पनि भएको हुनाले पढाइमा अलिकति अल्छीपन आउन सक्नेछ, थोरै याददास्तमा कमी रहन सक्नेछ, स्मरण शक्तिको कमी हुन सक्नेछ। फेरि पनि आफ्ना मान्यजन गुरुहरूको तपाईँले आशीर्वाद कृपा प्राप्त गरेर अत्यन्तै निरन्तरता दिएर लक्ष्य एउटा निश्चित धारण लक्ष्य निर्धारण गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँको विद्या फलित हुनेछ। मन्त्र द्रष्टा हुने योग, पूर्व अत्यन्तै साधना गर्ने योग बनेको छ भने सन्तानको तर्फबाट पनि विशेष कृपा प्राप्त तपाईँलाई हुनेछ। तर यहाँ साथमा राहुको युति र केतुको दृष्टि परेको हुनाले र शनिको पनि यहाँ नीचे दृष्टि परेको हुनाले कतै न कतै तपाईँको पेट सम्बन्धी समस्या आउन सक्नेछ र एउटा सन्तानलाई कुनै न कुनै स्वास्थ्य सम्बन्धी बाधा विघ्न या कुनै अनबन हुन सक्ने पनि सम्भावना रहेको छ। र अथवा साथसाथमा यदि राम्रो मिल्ती भएको छ भने उनीहरू कतै टाढिएर भए पनि केही न केही समस्या यहाँ रहन सक्नेछ। त्यस्तै गरेर विशेष गरेर यो महिनाको मासिक देवता तपाईँको महिनाका देवता भनेका सूर्यदेव, आत्मकारक सूर्यदेव, पितृकारक सूर्यदेव अष्टम स्थानमा गएर बस्नु, साथमा शुक्रको साथमा शत्रुको साथमा गएर विराजमान हुनु यो तपाईँको लागि अलिकति कष्टकारक रहनेछ यो सूर्यको दृष्टिकोणले हेर्दाखेरि, किनकि सरकारी क्षेत्रमा तपाईँलाई विघ्न बाधा अडचन चुनौतीहरू आउनेछन्। र विशेष गरेर पिताको स्वास्थ्यमा पनि केही न केही खराबी आउन सक्नेछ। पैतृक सम्पत्तिबाट पैतृक स्थानबाट तपाईँलाई थोरै नोक्सान या कुनै चुनौती त्यस्तो वातावरण बन्न सक्नेछ। र आकस्मिक धनलाभका योगहरू हुँदा हुँदै पनि कतै न कतै सामानहरूमा अलिकति विवादित हुन सक्ने, चोरी हुन सक्ने, हराउन सक्ने, कुनै दुर्घटना, आँखाको समस्या, हड्डीको तपाईँको नसाको समस्या, टाउको दुख्ने समस्या, सामान्य बाणीमा अलिकति क्रूरताको भाव, अलिकति अहङ्कारको भाव आउन सक्नेछ। यो कुराले भने अत्यन्तै पारिवारिक तालमेल मिलाएर बढ्नुभयो भने परिवारमा पनि सुख शान्ति समृद्धि तपाईँको बढ्नेछ। र त्यस्तै गरेर भाग्य स्थानमा रहेका बुद्ध देवता र मङ्गल देवताको कारणले गर्दाखेरि भाग्यले साथ दिनेछ। धर्म कर्म यात्रा तीर्थ या कुनै वैदेशिक यात्राको पनि तपाईँको योग बन्न गइरहेको छ, किनकि बुध मङ्गल यहाँ भाग्यमा हुनु राम्रै मानिन्छ। र किनकि भाग्य को मालिक पनि अष्टममा गएका छन्, आकस्मिक धनलाभको योग बन्न गएको छ। फेरि पनि अष्टम सूर्य हुनाले तपाईँको आँखामा नसामा समस्या आउने सम्भावना देखिएको हुनाले सूर्य भगवानको स्तुति आराधना गर्न सक्नुहुनेछ। ओम घृणि सूर्याय नमः भनेर भगवान सूर्यदेवलाई नित्य तपाईँले जल चढाउनु अर्घ चढाउन सक्नुहुनेछ। तर विशेष गरेर तपाईँले अर्घ चढाउनुहुन्छ, किनकि मलमासमा पनि तपाईँले नित्य कर्म गर्नुभएको छ भने नित्य कर्म गर्न, पञ्चाङ्ग पूजा गर्न, तपाईँको बिहान बेलुका मयुरमा बत्ती बालिदिन, यी सबै कर्महरू हुन्छन्। तपाईँले कुनै व्रत लिइरहनु भएको छ, पहिलेदेखि पुरानो व्रत गर्दै आइरहनु भएको छ, मङ्गल चौथी या सोमबार व्रत यस्ता केही गरिरहनु भएको छ भने अवश्य पनि तपाईँले छोड्नु हुँदैन यसलाई, किनकि नयाँ कर्म गर्नको लागि नयाँ पूजा या नयाँ व्रत या कुनै यस्ता साङ्गे केही नयाँ सुरुवात गर्न मात्र नहुने, पुरानो तपाईँले गर्न हुन्छ र गर्न पनि पर्छ, किनकि यो नित्य कर्ममा आउँछ। एकादशी बसिरहनु भएको छ भने यसलाई पनि निरन्तरता यथावत निरन्तरता दिइरहनुहोला। त दर्शक पनि समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि एकादशमा केतु बसेर कमाइको मार्ग अलिकति बढाइदिएका छन्। कहीँ न कहीँबाट तपाईँलाई कमाइको पनि स्रोतको वृद्धि हुने नै छ। र हिक्मत, साहस, शौर्य, कलामा तपाईँको सबैभन्दा तपाईँको ठुलो विशेषता भनेको अत्यन्तै जोस, जाँगर, हिम्मत, मेहनत तपाईँको शरीरबाट ऊर्जा प्राप्त हुनेछ र कुनै कला क्षेत्रबाट या कुनै न कुनै माध्यमबाट तपाईँले अत्यन्तै आफ्नो कर्ममा धाक जमाउन सक्नुहुनेछ, सफल रहनुहुनेछ। र पैसाको त्यति ठुलो खाँचो यहाँ रहने छैन, किनकि तपाईँको काम अवश्य पनि टल्नेछ र बोली पनि तपाईँको बिक्नेछ। त दर्शक पनि यो त थियो तपाईँको यो मासिकमा राशिफल। र साथसाथमा तपाईँले यो त राशिफलको आधारमा भनेको कुरा कतिपयलाई पुग्न सक्छ, कतिका नाम सही जोडेका हुन सक्छन्, कतिका गलत जोडेका हुन सक्छन्। यदि कसैको नाम सही रहेछ भने त तपाईँको 50% अवश्य पनि पुग्नेछ। तर यसबाट भन्दा पनि तपाईँले अझ विशेष आफ्नो सम्पूर्ण जीवनको बारेमा जान्न चाहनुहुन्छ या विस्तृत रूपमा अत्यन्तै तरिकाले जान्न चाहनुहुन्छ भने तपाईँको व्यापारिक जीवन, विदेशको यात्रा या व्यापारिक यात्रा या कुनै शैक्षिक क्षेत्र या सन्तानको विवाहको, प्रेमको प्रसङ्ग, स्वास्थ्य, आरोग्यता, कुनै पनि तपाईँले आफ्नो बारेमा जीवनको लक्की नम्बर, तपाईँको हरेक कुरा तपाईँले यसरी जान्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले मलाई अलग समय लिएर तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। र सम्पर्कको लागि यसै डिस्क्रिप्सनमा राखिदिएको फोन नम्बर तपाईँले देख्न सक्नुहुनेछ। यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने त्यहाँबाट पनि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। जुन नम्बर रहेको छ कि 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734।
र यदि टाढाबाट हुनुहुन्छ अथवा फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँले जोडिन सक्नुहुन्छ, सर्च गरेर खोजेर। अवश्य दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि नयाँ दर्शक हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। आफन्तहरूमा अझै भिडियो पुर्याइदिनु होला र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु अथवा रेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। हवस् त यति भन्दै आजको बसाइबाट अर्को भिडियो नआउँदैसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।